कोरोनाको कारण नेपाली सिने क्षेत्रलाई अर्को ठूलो क्षति।
प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं।
महामारी भनेकै यस्तै हो, अनपेक्षित र अप्रत्याशित दुर्घटनाहरू बीच गुज्रनुपर्छ। हिजो मात्रै अभिनेत्री श्वेता भट्टराईका पतिको निधनको खबर सेयर गरेको थिएँ। त्यसबीच केही नेता, केही नेताका आफन्तहरू, केही व्यापारी आदिका निधनका खबरहरू आए। अहिले फेरि अर्को दुखद खबर आएको छ। अभिनेता अनमोल केसीलाई नेपाली फिल्म मार्फत स्क्रिनमा प्रस्तुत गर्न लागेका बलिउड फिल्म उद्योगका एक हस्तीको 49 वर्षको उमेरमा निधन भएको।
ये वाकई बड़ी बदकिस्मती है और इस तरह से किसी महामारी का फैलना, और वो भी ऐसी महामारी का फैलना जिसको कंट्रोल ही करना मुश्किल हो रहा हो, जिसमें लोग आज इस वक्त जब आप और मैं बात कर रहे हैं तो बाहर सड़क पे लोग मर रहे हैं। It cannot be more unfortunate than this. और उस पर भी हम इस उम्मीद पे हैं कि कल सब कुछ ठीक हो जाएगा, वापस पहले जैसा होगा, शायद पहले जैसा तो अब दोबारा नहीं हो सकता सब कुछ।
झन्डै 25 वर्ष बलिउडमा सक्रिय रहेका सुवोध चोपडा निर्देशकको रूपमा भन्दा पनि स्क्रिप्ट राइटरको रूपमा बलिउडमा सक्रिय थिए। खासमा सुवोध चोपडालाई कोरोना लागेको र त्यसपछि उनले कोरोना जितिसकेका पनि थिए, किनकि उनको कोरोना रिपोर्ट नेगेटिभ आइसकेको थियो। तर कोरोनाकै कारण सुरु भएको कम्प्लिकेसनकै कारणले सुवोध चोपडाको निधन भएको बताइएको छ। त्यसैले कोरोना जितेपछि पनि ढुक्क हुन नहुने रहेछ भन्ने चोपडाको केसले प्रष्ट भएको छ। उनका भाइले बताए अनुसार गत शनिबार नै PCR report negative आइसकेको थियो, तर मे 10 मा उनमा अचानक अक्सिजन लेभल कम देखियो अनि अति नै थकित महसुस गर्नुका साथसाथै ब्लड प्रेसर पनि बढी देखिन थाल्यो। उनको अवस्था थप बिग्रिएपछि उनलाई हतार हतार अस्पताल पुर्याइएको थियो, तर अस्पतालमा पनि डाक्टरहरूले उनलाई बचाउन सकेनन्। उनको कार्डियक एरेस्ट भएर निधन भएको बताइएको छ।
एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है। क्या बात है, वाह वाह।
नेपालमा निजी क्षेत्रमा निर्माण भएको पहिलो फिल्म माइतीघर विक्रमसम्म 2023 सालमा रिलिज भएको थियो। सोही माइतीघरको कथालाई निरन्तरता दिँदै त्यसको सिक्वल माइतीघर 2 को निर्देशन गर्ने तयारीमा रहेका निर्देशक चोपडाको भारतको एक अस्पतालमा उपचार हुँदाहुँदै निधन भएको हो। महामारीको कारणले नेपालमा निषेधाज्ञा सुरु हुनुभन्दा अघि मात्रै उनी फिल्मको तयारीको लागि भनेर नेपालमा नै थिए। तर उनको पितालाई कोरोना संक्रमण भएको खबर आएपछि उनी गत चैत्रमा मात्रै भारत फर्किएका थिए। उनी फर्के पनि उनका पिताले पनि कोरोनालाई जित्न सकेका थिएनन्। पिताको पनि कोरोनाकै कारण निधन भएपछि छोरालाई पनि कोरोना संक्रमण भएको थियो। उनको कार्यतालिका अनुसार उनी यही वैशाख 16 गते अर्थात् अप्रेल 29 तारिक नेपाल आउने तयारीमा थिए। तर त्यही बेला उनीमाथि कोरोना संक्रमण भएपछि उनलाई अस्पताल भर्ना गर्नु परेको थियो र उनको नेपाल यात्रा क्यान्सल भएको थियो। अन्तत उनको यही मे 14 तारिक शुक्रबार बिहानै निधन भएको खबर आएको छ। निर्देशक सुवोध चोपडाको निधन भएको खबर सार्वजनिक गर्दै अभिनेता अनमोल केसीले श्रद्धाञ्जली दिएका छन्। केसीका अनुसार माइतीघर 2 को कथा चोपडा आफैले लेखेका थिए र सो कथा उनको होम प्रोडक्सन सुपर काजोल फिल्म्सले निर्माण गर्दै थियो। अनमोल केसीले निर्देशक चोपडाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै उनको यो फिल्म बनाउने सपनालाई साकार बनाएरै छोड्ने अठोट पनि गरेका छन्। त्यस्तै अनमोलका पिता भुवन केसीले पनि सामाजिक सञ्जालमा निर्देशक चोपडाको निधनप्रति दुःख व्यक्त गरेका छन्। उनी लेख्छन्, कोभिडका कारण भारतीय फिल्मका लेखक तथा निर्देशक सुवोध चोपडाको मुम्बईमा निधन भएको खबरले स्तब्ध भएको छु। माइतीघर 2 उहाँको ड्रिम प्रोजेक्ट थियो र यो महामारी सकिने बित्तिकै यसको काम थाल्ने भनेर केही दिन अघि मात्र पनि कुरा भएको थियो। तर अचानक यस्तो दुखद खबर सुन्दा विश्वास गर्न पनि सकिरहेको छैन। माइतीघर 2 उहाँको प्यासन प्रोजेक्ट भएकोले श्रद्धाञ्जली स्वरूप भए पनि यो फिल्म पूरा गर्ने बाचा गर्दछु। परिवारमा धैर्य धारण र सुबोधजीमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यस्तै अनमोल केसीले अंग्रेजीमा लेखेको भनाइलाई नेपालीमा उल्था गर्दा यस्तो सुनिन्छ। एकदमै दुखद खबर छ र म अहिले पनि स्तब्ध छु। मेरो आगामी प्रोजेक्ट माइतीघर 2 का निर्देशक सुवोध सर अब हामी बीच रहनु भएन। मलाई तपाईँको हँसिलो र प्रतिभाशाली दिमागको याद आइरहेको छ।
तपाईँ अब हामी बीच नभए पनि तपाईँको काम अब सदाका लागि जीवित रहिरहनेछ। तपाईँको सपना साकार पार्न सुपर काजल फिल्म्सले आफ्नो बलबुताले भ्याएसम्मको कोसिस गर्नेछ। मेरो हार्दिक समवेदनाको साथै तपाईँको आत्माको चिर शान्तिको कामना छ।
मैं जब लॉकडाउन शुरू हुआ था उससे कुछ दिन, मतलब कुछ 15-20 दिन पहले ही फिल्म की साइनिंग मिली थी। मैं निहायत ही खुश था। मैं प्लान कर रहा था कि किस तरह से हम करेंगे। हम लोग गाने, लिरिसिस्ट और म्यूजिक पे डिस्कशन शुरू कर रहे थे, लोकेसन देखने जाएंगे, ये सब प्लानिंग हो गई थी। हम लोगों ने 2 आर्टिस्ट हैं जिनसे बातचीत हो रखी थी।
आफैले कथा लेखेर निर्देशन गर्न समेत जुटेका चोपडाले माइतीघर 2 को लागि दुईवटा गीत समेत रेकर्ड गरिसकेको बताइएको छ। यो उनको पहिलो निर्देशकीय कार्य भए पनि उनले बलिउडमा भने करिब 25 वर्षदेखि कार्य गरिरहेका थिए। सन् 1997 देखि नै बलिउड फिल्म क्षेत्रमा सक्रिय भएका चोपडाले एक स्क्रिप्ट राइटरको रूपमा बलिउडमा करियर सुरु गरेका थिए। उनले स्क्रिप्ट लेखेका फिल्महरूमा मर्डर, रोग, तुमसा नै देखा जस्ता बलिउड फिल्महरू उल्लेख्य छन्। एक भारतीय भए पनि चोपडाकी आमा नेपाली मुलकी भएको हुनाले उनले नेपाललाई आफ्नो मावली मुलुक भन्ठान्थे भनेर पनि उल्लेख गरिएको छ।
शायद पहले जैसा तो अब दोबारा नहीं हो सकता सब कुछ, लेकिन मार्केट में वाकई बहुत बहुत चोट लगी है। और मतलब एक आदमी ने प्लान किया होता है ना कि ऐसा होगा, इसके बाद ऐसा होगा, everything went for a toss. ये सिर्फ मेरे साथ ही नहीं, सबके साथ हुआ है। और अब जब आप वापस आएंगे तो ये सोचना कि मैं उसी जगह से पिकअप कर पाऊंगा, वो पॉसिबल नहीं है, वो नहीं होगा। और कहानियों में भी फेरबदल करना पड़ रहा है। अब बॉम्बे कब नॉर्मल होगा, कब फिर से दोबारा से स्टूडियोज खुलेंगे, ये तो कहना ही बड़ा मुश्किल है। मैं उम्मीद करता हूँ कि सब कुछ पहले जैसा ठीक हो जाए, लोकल ट्रेनें फिर से चलने लगे, ताकि आम जनता जो है घर से निकले, बाहर निकले, बीमारी से पीछा छूटे, है ना। लोगों को इस बात का डर ना हो कि मैं बाहर जा रहा हूँ, कहीं मौत को साथ लेके ना आ जाऊं। तब तो है ना, ये सब चीजें जो है बहुत चेंज हो गई।
नेपालका भान्जा नेपाली फिल्मबाट निर्देशनमा डेब्यू गर्न लागेका, आफ्नो उमेरको आधा आधी समय मात्रै बाँच्न सफल भएका निर्देशक सुवोध चोपडाको आत्माको चिरशान्तिको कामना छ र साथै उनका शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना। तपाईँको कामना कमेन्टमा लेख्नुहोला र साथै कोरोनाको बारेमा सचेत र सतर्क रहनुहुन पनि हार्दिक अनुरोध छ। तपाईँको सुस्वास्थ्यको लागि धेरै धेरै कामना छ।
एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी